हजुर, नमस्कार है। तपाईँहरूको च्यानलको मार्फत म एउटा आज प्रेस रिलिज गर्न गइरहेको छु है। तपाईँको लास्ट इयर 2023 29 नोभेम्बरदेखि म अहिलेसम्म तपाईँको पेदोङको एउटा प्रेसिडेन्टसिप भएर चलाइरहेको थिएँ है। तर यहाँ कतिपय कारणले गर्दा यहाँनिर गुटबाजी, लबिजम र हाम्रै कतिपय नेता नेतृत्वहरू, नेतृत्व त होइन, हाम्रै दुई चारजना अब व्यक्तिहरूले पार्टी विरोधी र अरू अन्य दलहरूलाई हँसाउने कामहरू गरेर यहाँनिर तपाईँको एउटा लबिजम क्रिएट गरेकोले गर्दाखेरि मलाई चाहिँ यो काम गर्नु एउटा एकदम तपाईँको मैले यो पार्टीलाई अगाडि लानु सकेको छुइनँ हेर्नुहोस्। त्यसले गर्दाखेरि म मेरो पार्टीको जति पनि तपाईँको डाइहार्ड क्याडरहरू छ है, हाम्रो सिनियर सिटिजनहरू, हाम्रो इलेक्टेड मेम्बरहरू र मेरो जति पनि साथीभाइहरू छ, उहाँहरूसँग सरसल्लाह गरेर नै आज एउटा म प्रेस रिलिज है गर्न गइरहेको छु र त्यसमा तपाईँहरूलाई एउटा म पढेर सुनाउन चाहन्छु है। सेवामा अध्यक्ष सचिव, कालिम्पोङ जिल्ला समिति, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङ। महोदय, नयाँ सोच अनि नयाँ विचारलाई मन पराएर जतिजनालाई पार्टीमा समावेश गर्न सके र तपाईँहरूको सहयोगले गर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यहाँसम्म पुग्न पेदोङमा सफल हुन गएकोमा सबैमा धन्यवाद टक्राउँदैछु। तर पार्टीभित्र बसेर गुटबाजी, लबिजम र अन्य पार्टीलाई हँसाउने काम हाम्रै कतिपय व्यक्तिहरूले गरेको देखेर दिन प्रतिदिन पार्टी कमजोर भएको महसुस गरे। साथै पार्टीको भविष्य पेदोङमा अन्धकार भएको महसुस गरेर यसलाई बचाउनको निम्ति पार्टीको अन्य पदाधिकारी वर्ग र कर्मठ है सदस्यहरूसँग परामर्श गर्दा समष्टि विघटन गरी भविष्यमा सबै पक्षको परामर्श लिएर राम्रो नेतृत्व दिँदै पेदोङमा पार्टीलाई दरिलो बनाई राखे सुझाव समष्टि अब्जर्भर, कालिम्पोङ जिल्ला समिति, कालिम्पोङ विधायक महोदय र केन्द्र समितिलाई हार्दिक अनुरोध गर्दछु। समाजमा सेवा अनि काम गर्ने मान्छेलाई चौकीको खाँचो पर्दैन। धन्यवाद। भवदीय सचिन भोटिया, अध्यक्ष, पेदोङ 40 नम्बर समष्टि। यही तपाईँहरूको आज प्रेस रिलिज म गरिरहेको छु है। किन भन्दाखेरि पार्टीलाई हामीले दुःख गरेर 17को आन्दोलनदेखि हामी यहाँसम्म दुःख गरेर लिएर आएको, तर मेरो नेतृत्व मन नपराएको हो कि है, मसँग तपाईँको मिलेर काम गर्नु नसकेको, त्यो म जान्नु सकिनँ है। र एउटा कुरो हुन्छ, घरमा जति पनि झैझगडा भयो भने त्यो घरमा रात दिन झैझगडा भइबस्यो भने के गर्छ अन्त त्यहाँको मेम्बर अदरवाइज घर छोडेर बाहिरै बस्छ है, होइन? मिलाउने कोसिस गर्दा गर्दा पनि मिलाउनु सकेनन्, बाहिर बस्छ। त्यही कारणले मैले यसो हेरेँ, म पार्टीको डाइहार्ड हो, म पार्टीलाई छोडेर जाने मान्छे होइन। तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदम गुटबाजी बेसी र सबभन्दा ठुलो मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अन्य पार्टीहरूलाई हँसाउने काम हाम्रै पार्टीभित्रकै दुई चारजना व्यक्तिहरूले गरेको देखेर चाहिँ मलाई यो लबिजम मन परेन है। नयाँ सोच नयाँ विचार हामी भन्छौँ, किनभने म चाहिँ एकदम अनित सर र कालिम्पोङ विधायक हाम्रो रुदेन सादा लेप्चाको ज्यूको तपाईँको उहाँको जुन चाहिँ मार्गदर्शन छ उहाँलाई म मन पराएर पार्टीमा आएको है। र त्यसले गर्दाखेरि हामी पार्टी छोड्ने होइन, तर मैले भनेको पार्टीको हितको लागि पेदोङको भविष्य अन्धकारतिर गइरहेको देखेर तपाईँको म यहाँ कालिम्पोङ जिल्लालाई यही तपाईँको अनुरोध गर्न चाहन्छु कि झट्टै पेदोङ 40 नम्बर समष्टिलाई चाहिँ विघटन गरिदिया जाओस् भनेर। धन्यवाद।